आज 2081 ज्येष्ठको 28 गते सोमबार सदाझैँ उपस्थित भइसकेको छु लोकसेवा समाचार लिएर, लोकसेवा परीक्षा समाचार पत्रबाट, लोकसेवा परीक्षा तयारी सामग्री नेपाल समाचार पत्रबाट। ढिलो नगरी सुरु गरौँ। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 रहेको छ, उच्च गति इन्टरनेट सेवा fibre to net the home FTH को पहुँच नपुगेको जिल्ला कुन हो? यो सही जवाफ हो हुम्ला। प्रश्न नम्बर 2 हेरौँ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075 को प्रतिवेदनले आधारभूत शिक्षाको न्यूनतम योग्यता कति तोक्ने सिफारिस गरेको छ? यो चाहिँ स्नातक तह तोकिएको छ। यसै गरी प्रश्न नम्बर 3 हेरौँ। एउटा शिक्षकले एक हप्तामा लिनुपर्ने न्यूनतम कक्षा कति हो? 24 हो। यसै गरी प्रश्न नम्बर 4 हेरौँ। विद्यालय व्यवस्थापन समितिले कति दिन स्थानीय बिदा प्रदान गर्न सक्छ? 5 दिनसम्म गर्न सक्छ। यसै गरी प्रश्न नम्बर 5 हेरौँ। सरुवा भएको शिक्षकलाई कति दिनभित्र रमना दिइसक्नुपर्छ? 21 दिनभित्रमा रमना दिइसक्नुपर्छ। यसै गरी प्रश्न नम्बर 6 हेरौँ। नेपालमा पर्यटक प्रहरीको व्यवस्था कहिलेदेखि लागू भएको? कहिलेदेखि भएको? 2035 सालदेखि नै भएको। प्रश्न नम्बर 7, असाधारण वा अध्ययन बिदा भुक्तान भएपछि कति दिनभित्र विद्यालयमा हाजिर नभएमा शिक्षकलाई पदबाट हटाउन सकिन्छ? यो चाहिँ 15 दिनसम्म हाजिर नभएमा पदबाट हटाउन सकिन्छ। प्रश्न नम्बर 8 हेरौँ। शारीरिक अस्वस्थताको कारणले अध्यापन गर्ने असमर्थ शिक्षकलाई निवृत्ति भरणका लागि कति वर्ष सेवा अवधि थप गर्न सकिन्छ? यो चाहिँ 5 वर्ष अवधि चाहिँ थप गर्न सकिन्छ। यसै गरी प्रश्न नम्बर 9 हेरौँ। प्रधानाध्यापकले विद्यालयमा शिक्षकहरूको बैठक कति कति समयमा बोलाउनु पर्ने व्यवस्था रहेको छ? कम्तीमा 1 महिनामा एकपटक। प्रश्न नम्बर 10, नेपालको सबैभन्दा उच्च स्थानबाट बगेको अरुण नदीको अर्को के नामले चिनिन्छ? चाहिँ फुङ्चे नामले चिनिन्छ। भिडियोलाई पुरा हेर्नुभएकोमा धन्यवाद। यस्तै भिडियो हरेक सोमबार आउनेछन्। च्यानल सब्सक्राइब गर्नुहोला यस्तै भिडियो हेर्नको लागि। हस्त आजलाई बिदा चाहन्छु, फेरि अर्को सोमबार भेटौँला।